सोम्बारे औँसी स्नान तथा दान गर्नको निम्ति अत्यन्तै शुभ तथा सर्वश्रेष्ठ समय मानिएको छ। यसपालि कुशेऔंसी अथवा बुबाको मुख हेर्ने दिन सोमबार परेको छ। यदि सोमबारको दिन अमावस्या अर्थात् औँसी पर्छ र यो दिन कसैले बिहान कसैसँग नबोली स्नान गर्छ भने हजारौं पवित्र धाममा स्नान र हजारौं गौदान गरे बराबरको पुण्य फल मिल्छ भनेर निर्णय सिन्धुमा उल्लेख गरिएको छ। सोमबारे औँसीको महत्त्वको बारेमा शास्त्रमा धेरै वर्णन गरिएको छ। सोमबारे औँसीमा पूर्ण फल प्राप्तिको लागि के के गर्ने त बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। सोमबार परेको औँसीलाई सोमवती अथवा मौनी औँसी पनि भनिन्छ। महिनामा एकपटक औँसी आउँछ भने हप्तामा एकपटक सोमबार आउँछ। त्यसैले सोमबार र औँसीको संयोग ठूलो भाग्यले प्राप्त हुन्छ भनिन्छ। महाभारतका विशिष्ट पात्र पाण्डवहरूले आफ्नो जीवनकालभरि नै सोमबारे औँसी प्राप्त गर्न नसकेको प्रसङ्ग उल्लेख गरिएको छ। यसको मतलब पौराणिक कालमा सोमबारे औँसी अत्यन्तै कम पर्दथ्यो र कलियुगको सुरुवातसँगै सोमबारे औँसीको तिथिहरू बढ्न थाले। प्राय वर्षमा एकपटक वा दुई पटकसम्म पर्ने गर्छ। कलियुगमा धर्म तथा मोक्ष प्राप्तिका लागि भक्तजनहरूलाई अत्याधिक अवसर दिने हेतुले चन्द्रमानमा यस्ता धेरै औँसीहरू पर्ने गरेको बताइन्छ। सोमबारे औँसीमा ब्रह्म मुहूर्तमा कसैसँग नबोली स्नान गर्नुपर्छ। अहिले अत्याधिक वर्षातको कारण नदीमा भेल बाढीको भय हुने भएकोले घरमै स्नान गर्न सकिन्छ, नदीमै पुग्नुपर्छ भन्ने छैन। तर घरमा स्नान गर्दा जलमा जौ, तिल, कुश राखेर स्नान गर्नु उत्तम हुन्छ। स्नान गरिसकेपछि तुलसीलाई जल चढाउने र पिपलको वृक्ष सामु गएर ओम नमो भगवते वासुदेवायको महामन्त्र जप्दै 7 फेरा परिक्रमा गरी जल चढाउने र फेरि साँझमा गएर माटोको पालामा पिपलको वृक्ष सामु दीप प्रज्वलन गर्नाले पितृदोष तथा ग्रह दोषहरू शान्त भएर अभिष्ट सिद्ध हुन्छ भनिएको छ। यसो गर्नु स्त्रीहरूको निम्ति अझै विशेष महत्त्व रहन्छ, किनकि अनन्त पुण्यफल प्राप्त भएसँगै सौभाग्य समेत अटल रहन्छ भन्ने धार्मिक मान्यता रहेको छ। स्नान गर्दा पितृ अधिकार हुनेहरूले आफ्ना सबै पितृको नाममा दक्षिण फर्किएर जल चढाउनाले पितृहरू खुसी भएर आशीर्वाद दिन्छन्। यो दिन ब्राह्मणलाई अथवा कुनै मन्दिरमा गएर असहायहरूलाई आफ्नो गच्छे अनुसार दान दक्षिणा गर्नु ठूलो पुण्य कमाउनु हो। यो दिन वस्त्रदानको छुट्टै महत्त्व छ। उनीको वस्त्रदान गर्नाले आँटे चिताएको कार्य सफल हुने विश्वास गरिन्छ। सोमबारे औँसीमा तिलको पनि ठूलो महत्त्व रहेको छ। यो दिन भगवान श्री विष्णुलाई सेतो तिल चढाउँदा वैकुण्ठ धाम मिल्छ भन्ने धार्मिक मान्यता रहेको छ। 2081 साल भाद्र 17 गते कुशेऔंसीको दिन सोमबारे औँसीको पनि संयोग मिलेको छ र यो बुबाको मुख हेर्ने पवित्र दिन पनि हो। सामान्यतया कुशेऔंसीको दिन भित्र्याएको कुश एक वर्षसम्म चोखो रहन्छ, तर सोमबार परेको कुशेऔंसीको दिन भित्र्याएको कुश 12 वर्षसम्म चोखो रहन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ र यस्तो दुर्लभ संयोग यसपालि परेको छ। औँसी तिथिका देवता पितृहरू हुन्छन्। यो दिन गरेको दानहरू पितृले सहजै ग्रहण गर्छन् र तृप्त भएर आशीर्वाद दिन्छन् भन्ने मान्यता रहेको छ। जुठो शुद्धकमा भने गर्नु हुँदैन। रजस्वलाको हकमा भने देवकार्यको लागि पाँचौं दिन र पितृ कार्यको लागि सातौं दिनमा चोखिएपछि योग्य हुन्छ भनेर निर्णय सिन्धुमा उल्लेख गरिएको छ। सोमबारे औँसीको महत्त्वको सारांशमा जानकारी त पाउनु नै भयो, अब अरूलाई पनि बताउनुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। धन्यवाद।